रासोपा पनि गठबन्धनै सरकार हो। सरकार जुन तरिकाले अगाडि बढिराखेको छ, एक्सप्रेस हाइवे छ सरकारको लागि, नभएको होइन। एक्सप्रेस हाइवेमा सिकारु अथवा लाइसेन्स नभएको ड्राइभरले गाडी चलाएको जस्तो भएको छ। कहिले कता लरो ठोकेको छ, कहिले कता लरो ठोकेको छ, होइन? अथवा ब्रेक नभएको गाडी उहाँले ब्रेक हान्दिनँ त भन्नुभयो, तर ब्रेक हान्न नजाने गाडी जस्तो भएको छ। बालेन्द्र शाह नेतृत्वको सरकारले शपथ खाएको 24 घन्टाभित्र पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्रीहरूलाई उहाँहरूले समात्नुभयो, भ्रष्टाचारको आरोपमा अथवा अरू केहीको आरोपमा समात्नुभयो र 2 हप्ता पनि नभइकन 1-1.5 हप्तामा उहाँहरू निस्कनुभयो। र निस्किनु मात्रै भएन, अहिले 4 महिना हुँदैछ उहाँहरूले मुद्दा दर्ता गर्न सक्नु भएको छैन। भनेपछि यसलाई सफलता मान्ने कि असफलता मान्ने त?
तपाईँको पार्टी अध्यक्षले भन्नुभएको थियो स्वर्ग र नर्क सँगै जान्छु भनेर भन्नुभएको थियो। फेरि स्वर्ग र नर्क जाने सँगै जाने यात्रा त त्यति बेला टुङ्गिया थियो। त्यो धोका दिएको मान्छेसँग फेरि किन स्वर्ग र नर्क जान्छ सपना चाहिँ बुन्नु भएको यहाँहरूले?
उत्तेजित बनाएर प्रश्न सोधेर म भन्छु होइन होइन, मैले राजनीतिक मैले भने होइन, तपाईँहरूको के छ भने मैले होइन तपाईँलाई मात्रै भने होइन, मैले सबै आम मिडियाको एउटा ट्रेन्ड के छ भने प्रश्न एउटा बनाइदिने ताकि उत्तेजित होस् र क्वेसन एन्सर पनि त्यस्तै आओस् भन्ने हो।
होइन, उत्तेजित बनाएको होइन, तपाईँको पार्टी अध्यक्षले भन्नुभयो, प्रचण्डले भन्नुभयो कुरालाई चाहिँ मैले प्रश्न बनाएको हो। केन्द्रतिर स्थान नपुगेका नेताहरूलाई भर्ती गर्नका लागि प्रदेश बनाइयो भनेर भन्ने खालको न्यारेटिभ छ नि मान्छेमा।
साथीहरू अब होइन, म तपाईँलाई
नमस्कार, सुनौलो नेपालमा स्वागत छ।
नमस्ते, धन्यवाद, ठिकै छ।
आराम हुनुहुन्छ? 62-63मा जुन राप तापसहित यहाँहरू संसदमा प्रवेश गर्नुभएको थियो, भूमिगत राजनीतिबाट, सशस्त्र द्वन्द्वबाट जसरी शान्तिपूर्ण राजनीतिमा आउनुभएको थियो, जुन राप तापसहित आउनुभएको थियो, त्यसको ठिक 20 वर्षपछि यहाँहरू जुन सिटमा जुन सङ्ख्यामा हुनुहुन्छ, कहीँ न कहीँ आफैलाई ठुलो आत्मबोध हुन्छ होला है। हामी कुनै समय रापताप थियो, हामी राजनीतिको मुख्य केन्द्रमा थियौँ, सबैभन्दा ठुलो राजनीतिक शक्ति थियौँ, अहिले कसैले वास्तै नगर्ने ठाउँमा पुगिने स्थिति आयो भनेर भन्ने चाहिँ कतिको चिन्ता गर्नुहुन्छ यहाँहरू?
होइन, पार्टीको 64 सालमा पार्टी जुन साइजमा थियो त्यो साइजबाट अहिले 83 सालमा जुन साइजमा आइपुगेको छ त्यो त यो संसदीय गणितको हिसाबले हामीलाई ठुलो घाटा हो र हामीले आफ्नो त्यो बेलाको जनमतलाई निरन्तर रूपमा बचाउन सकेनौँ। पार्टी विभाजन भयो र त्यसको कारणले एकपछि अर्को चुनौती थपिँदै गयो भन्ने कुरा त हामीलाई लागेकै छ, नलागेको छैन। तर विडम्बना पनि हामीलाई सँगसँगै के लागेको छ भने यो देशको राजनीतिक परिवर्तनको क्रान्तिको नेतृत्व पनि हामीले गऱ्यौँ, नेपाली जनतालाई अधिकार सम्पन्न बनाउने कामको नेतृत्व पनि हामीले गऱ्यौँ, यो व्यवस्था ल्याउनको लागि रगत बगाउनेदेखि लिएर ठुलो भूमिका पनि हामीले निर्वाह गऱ्यौँ। अहिले पनि देश विकास र सुशासनको लागि जनताका पक्षमा सधैँभरि वकालत गरिराखेकै छौँ हामी र पार्टीले सधैँभरि सकेको गरिराखेकै छ। तर पनि जनताले चाहिँ हामीलाई त्यो अनुसार अनुमोदन नगर्दाखेरि कहिलेकाहीँ तपाईँले भने जस्तै घट्दै आए पनि जनतालाई नै मतलब छैन भने हामीलाई मात्रै के को टेन्सन भन्ने पनि लाग्छ मान्छे हुनुको नाताले। किनभने म एउटा जनप्रतिनिधि, अहिले नेपाली कम्युनिस्ट पार्टीको एउटा केन्द्रीय सदस्य पनि बोलिराखेको छु। मैले आफ्नो ठाउँबाट हेर्दाखेरि मैले आफ्नो जीवन सम्पूर्ण रूपमा देश र जनताको लागि समर्पित भनेर समर्पण गरिराखेकै छु, काम पनि गरिराखेको छु। यो सबै गरिराख्दा पनि होइन परिणाम म हुन त व्यक्तिगत रूपले म 3 पल्ट चुनावमा उठेँ, तिनैपटक जनताबाट राम्रो मतले निर्वाचित भएर आएको छु व्यक्तिगत हिसाबले। तर सँगसँगै मेरो पार्टीले पनि त्यही भूमिका निर्वाह गर्दाखेरि जनताले पनि त्यो कुरा बुझेर कुन पार्टी जिम्मेवार पार्टी हो, राष्ट्रको लागि काम गरिराखेको पार्टी हो, जनताप्रति समर्पित पार्टी हो, जसले देश र जनतालाई धोका दिँदैन। केही कमी कमजोरी त अवश्य हुन्छ, काम गर्दाखेरि कमी कमजोरी हुन्छ, नेपालको राजनीतिक अस्थिरता लगायत विभिन्न कुराहरूमा हाम्रो पनि कन्ट्रिब्युसन होला नेगेटिभली, त्यस कारणले त्यो कुराहरू त करेक्सन गरेर जान सकिन्छ नि। त्यस कारणले यो जनता र पार्टीको दुइटैको भूमिका प्यारालाल हुन्छ जस्तो पनि मलाई लाग्छ।
अब यहाँले भन्नुभयो कि परिवर्तन ल्यायौँ, यत्रो यो नेपाली जनतालाई अधिकार दिने कुरामा हामीले लड्यौँ, यहाँसम्म आइपुग्यौँ, सङ्घीयता ल्यायौँ भनेर यहाँहरू जो भन्नुहुन्छ नि, कस्तो खालको सङ्घीयता ल्याउनु भएको छ तपाईँले? प्रदेशको राजनीतिले देखाउँदो रहेछ कि सङ्घीयता कसरी, यो कसका लागि आवश्यक रहेछ, के का लागि, आफ्ना कार्यकर्ताहरू भर्ती गर्नका लागि, केन्द्रतिर स्थान नपुगेका नेताहरूलाई भर्ती गर्नका लागि प्रदेश बनाइयो भनेर भन्ने खालको न्यारेटिभ छ नि मान्छेमा।
साथीहरू अब होइन, म तपाईँलाई होइन म तपाईँलाई स्पष्ट भन्न चाहन्छु, अब नेगेटिभ क्वेसनबाट पनि समस्याको समाधान निस्कँदैन। यो प्रदेशको मात्रै सवाल होइन, केन्द्रमा पनि यदि रासोपाको अहिले एकपटक करिब 2/3 बहुमत नआउँदाखेरि केन्द्रमा पनि नेपालको इतिहासमा 9 महिना, 6 महिना, 13 दिन 18 महिना 12 महिना सरकार यसै गरी चलेको हो हाम्रो देशमा है। त्यसकारणले सङ्घीयतामा प्रदेशलाई लगेर दोषारोपण गर्ने, जति पनि गलत कुराहरू चाहिँ प्रदेशको कारणले भनेर दोषारोपण गर्ने कुरा नै सङ्घीयता विरोधी मानसिकता हो, त्यो सङ्घीयता नबुझेका कारणले हो। त्यस कारणले राजनीतिक अस्थिरता चाहिँ केन्द्रमा पनि छ, थियो, अहिले मात्रै नभएको, यो पनि के हुन्छ हेर्दै जाउँ, हामी यति ठुलो बहुमत पनि टिक्छ कि टिक्दैन भन्ने प्रश्न अगाडि आइसकेको छ। त्यस कारणले नेगेटिभबाट प्रदेशलाई मूल्याङ्कन गर्ने होइन, पोजिटिभबाट मूल्याङ्कन गर्ने। पोजिटिभबाट मूल्याङ्कन गर्ने के हो भने सङ्घीयताको कारणले अहिले राज्यको स्रोत र साधन सातै प्रदेशमा समुचित ढङ्गले एउटा सिद्धान्तका आधारमा, फर्मुलाका आधारमा वितरण हुन्छ। कर्णालीलाई पनि जान्छ, सुदूरपश्चिमलाई पनि जान्छ, मधेसलाई पनि जान्छ, एवं प्रकारले सातै प्रदेशलाई केन्द्रबाट राज्यको स्रोत र साधन जे छ त्यो एउटा सिद्धान्तको आधारमा वितरण हुन्छ, प्राकृतिक स्रोत र साधन वितरण हुन्छ र सातवटा प्रदेशले आफ्नो सापेक्षतामा प्रतिस्पर्धात्मक तरिकाले हैन, सन्तुलित तरिकाले विकास हुने अवसर प्राप्त गरेका छन् र प्रादेशिक स्तरमा जनप्रतिनिधि मार्फत त्यहाँका जनताहरूको हैन अधिकारको लागि पनि कानुन निर्माण गर्ने, आफ्नो सापेक्षतामा अगाडि बढ्ने कामहरू पनि गर्न पाइएको छ। त्यसकारणले सकारात्मक कुराहरू बढी छ, कमी कमजोरी पनि हुन्छ, नभएको होइन हैन। त्यसकारणले प्रदेशलाई हेर्दाखेरि के को लागि प्रदेश बनाइयो र त्यो भयो कि भएन भन्ने बाटो हेर्नुपर्छ। सन्तुलित विकासको लागि प्रदेश बनाएको हो, त्यो भइराखेकै छ। जनताको प्रतिनिधित्वको लागि प्रदेश बनाएको हो, त्यो भइराखेकै छ। जनताको अधिकारको लागि प्रदेश बनाएको हो, त्यो भइराखेकै छ। सिंहदरबारको अधिकार सकेसम्म सन्तुलित ढङ्गले सबै ठाउँमा वितरण गर्नको लागि बनाएको हो, त्यो भइराखेको छ। अघि भने मैले अस्थिरता, भ्रष्टाचार, ढिलासुस्ती लगायतका जति पनि विकृति र विसङ्गति राज्य सत्ताका छन् त्यो चाहिँ तिनै तहमा छ।
जस्तो नि 74मा तपाईँहरूले वाम एकता गरेर निर्वाचन लड्नुभयो, जुन खालको मत परिणाम आयो त्यसलाई थेग्न सकिएन, त्यहाँहरूले थेग्न थाम्न सक्नु भएन। एउटै जहाजमा दुईजना पाइलटले प्लेन चलाउने उडाउने भनेर यहाँहरूले घोषणा गर्नुभयो। त्यति बेला 76 सालमा फेरि दुर्घटना भएको प्लेन फेरि आज 82मा फेरि किन एउटै प्लेन हाँक्नका लागि दुईजना पाइलट एउटै प्लेनमा चढाउँदै हुनुहुन्छ?
हामीले 2074 सालमा वाम एकता गरेर चुनाव लड्यौँ। जनताले र कार्यकर्ताले त्यसलाई अनुमोदन गर्नुभयो र करिब यस्तै ठुलो बहुमत पनि हामीले प्राप्त गऱ्यौँ। करिब 3 वर्षभन्दा बढी समय हामीले सरकार पनि सञ्चालन गऱ्यौँ र पार्टीभित्र आएको समस्याको कारणले पार्टी नै विभाजन भयो र त्यसपछि विभिन्न अस्थिरताहरू हुँदै गयो।
प्लेन त्यति बेलाको जहाज दुर्घटनामा भयो, त्यो दुर्घटनामा भएको जहाजलाई फेरि किन चलाउन खोज्दै हुनुहुन्छ?
हो होइन, म भन्दैछु त्यसलाई पार्टी विभाजन भयो, पार्टी विभाजन हुन्छ, पार्टी बन्छ होइन। जहाजसँगको तुलना यसमा मिल्दैन। जहाज दुर्घटना भएपछि त्यो दुर्घटना भएको जहाज प्राय बन्दैन होइन। यो चाहिँ पार्टी विभाजन हो। विभाजन भएको पार्टी एकता हुन सक्छ, तर अहिले हामीले पार्टी एकता गरेका छैनौँ र होइन, बुझ्नुभयो नि। अहिले हामीले गरेको के हो भने प्रदेशहरूमा कङ्ग्रेस र एमालेको सरकार चलिराखेको थियो, गठबन्धन सरकार। उहाँहरूको सरकारको बिचमा समस्या आयो गठबन्धनमा, सुदूरपश्चिममा बजेटै पारित हुन सकेन, बन्न सकेन, अहिले बजेटै विहीन अवस्थामा छ। र काङ्ग्रेस र एमालेलाई हामीले फेरि भन्यौँ तपाईँहरू नै सरकार चलाउनुहोस्, किन भन्दा तपाईँहरूले गठबन्धन गरेर हामीलाई ढालेको हो विगतमा, यस एक डेढ वर्ष अगाडि, त्यस कारणले तपाईँहरू नै चलाउनुहोस् भनेर हामीले अनुरोध गऱ्यौँ, आह्वान गऱ्यौँ। उहाँहरूको सहकारी हुने तत्काल सम्भावना देखिएन। त्यसो भए सर्वदलीय सहमतिको आधारमा सरकार बनाउँ, यो देशको लागि राष्ट्रिय सहमति आवश्यकता छ अहिले, किनभने करिब एक वर्षभित्र हामीले, एक डेढ वर्षभित्र हामीले स्थानीय तह र प्रदेशको चुनाव पनि गर्नु छ, संविधान संशोधनका कुराहरू पनि छन्, राष्ट्रियताका इस्युहरू पनि छन्, थुप्रै कुराहरूको लागि सहकार्य जरुरी छ। सहमतीय सरकार बनाउँ भन्दा काङ्ग्रेसले मानेन। नमानिसकेपछि सरकारविहीन हुनु हुँदैन प्रदेशहरू, प्रदेशसभा समय अगावै विघटन पनि हुनु हुँदैन, मध्यावधिमा जानु हुँदैन। त्यसलाई बचाउनको लागि प्रदेश सभामा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलहरूको जवाफदेहिता हो, जिम्मेवार हुनुपर्छ र अरू नभए पनि हामी हुनुपर्छ भनेर अहिले हामी र नेकपा एमाले मिलेर प्रदेशहरूमा सरकार बनाउने प्रयास भएको छ।
ए त्यो बाध्यता नै चाहिँ किन आइलाग्यो भन्नु त? जस्तो हिजो जस्तो तपाईँहरूको पार्टी अध्यक्षले भन्नुभएको थियो स्वर्ग र नर्क सँगै जान्छु भनेर भन्नुभएको थियो। फेरि स्वर्ग र नर्क जाने सँगै जाने यात्रा त त्यति बेला टुङ्गिया थियो। त्यो धोका दिएको मान्छेसँग फेरि किन स्वर्ग र नर्क जान्छ सपना चाहिँ बुन्नु भएको यहाँहरूले?
त्यस्तो क्वेसनले पनि यसको समस्याको समाधान निकाल्दैन। तपाईँहरूलाई त प्रश्न मजाले अलिकति मतलब उत्तेजित बनाएर प्रश्न सोधेर म भन्छु होइन मैले राजनीतिक मैले भने होइन, तपाईँहरूको के छ भने मैले होइन तपाईँलाई मात्रै भने होइन, मैले सबै आम मिडियाको एउटा ट्रेन्ड के छ भने प्रश्न एउटा बनाइदिने ताकि उत्तेजित होस् र क्वेसन एन्सर पनि त्यस्तै आओस् भन्ने हो।
होइन, उत्तेजित बनाएको होइन, तपाईँहरूको पार्टी अध्यक्षले भन्नुभयो, प्रचण्डले भन्नुभयो कुरालाई चाहिँ मैले प्रश्न बनाएको हो।
तर मलाई त्यसले प्रभाव पार्दैन। म राजनीतिक मान्छे हो, विशुद्ध राजनीतिक व्यक्ति, म राजनीतिक हिसाबले जवाफ दिन्छु। राजनीतिमा हामीले के भन्यौँ भन्ने कुराको अर्थ हुँदैन। राजनीतिमा मैले के भने, कुन नेताले के भन्यो भन्ने कुराको अर्थ हुँदैन। राजनीतिमा समयले के माग्छ र हामी कुन व्यवस्थामा छौँ त्यसमा कसरी अभ्यास गर्नुपर्छ भने मैले भने कसैले कति बेला आरोप लगाउँछ, प्रत्यारोप लगाउँछ, नलगाए राम्रो, किन राजनीति भनेको सम्भावनाको खेल हो।
बोलीको चाहिँ अर्थ हुँदैन राजनीतिमा।
आज शत्रु जस्तो लागेको मान्छेसँग भोलि हात मिलाउनुपर्छ, किनभने यो व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा एक पार्टीको बहुमत नआउँदा एकभन्दा बढी पार्टी मिलेर सरकार बनाउनु पर्ने त संविधानमै लेखेको छ नि त, बनाएका पनि छौँ नि, अभ्यास गरेका नै छौँ नि। अनि कुन कुन पार्टीको मिल्न हुन्छ, कुन कुन मिल्न हुँदैन भनेर लेखाएको छ र छैन नि त। त्यो त जो जो मिल्छ त्यति बेला एजेन्डा मिल्छ होइन, जसको स्पिरिट मिल्छ त्यही मिल्ने हो। जस्तो यो अहिले उदाहरणको लागि प्रदेश सभामा अथवा केन्द्रमै पनि यो व्यवस्थाको पक्षधर पार्टी र यो व्यवस्थाको तपाईँको विरोधी पार्टी पनि हामी सँगै छौँ। राजतन्त्रको वकालत गर्ने साथीहरू पनि सँगै हुनुहुन्छ। तर सरकार बनाउनलाई राजतन्त्रको वकालत गर्ने र गणतन्त्रको वकालत गर्ने पार्टी मिलेर सरकार बनाउनुपर्छ, सरकार बनाउनुपर्छ कि आफ्ना दृष्टिकोणहरू राख्नुपर्छ, तर फेरि सरकार बनाउनुपर्छ। किन भन्दा नत्र बहुमत पुग्दैन नि त। अब बहुमत नपुगेस् त एउटै सिद्धान्त हुने मात्रैको त बन्दै बन्दैन नि। कङ्ग्रेस र कम्युनिस्टको पनि सिद्धान्त फरक हो होइन, कम्युनिस्टको मात्रै पनि मिलेन नि त। जस्तो अहिले बागमतीमा नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीको मात्रै बहुमत पुग्दै पुग्दैन, त्यहाँ कि त राप्रपासँग मिल्नुपर्छ भन्दा यो व्यवस्थाको विशेषता हो। दुई वा दुईभन्दा बढी दलहरू मिलेर पनि सरकार बनाउनु पर्ने हुनसक्छ भनेपछि हामीले कसैसँग विगतमा के वाद विवाद गऱ्यौँ, के आरोप प्रत्यारोप गऱ्यौँ भन्ने कुराले निर्धारण गर्यो त गरेन नि, त्यसको अर्थ रह्यो त रहेन नि। एकले अर्कालाई चाहिँदैन जस्तो लाग्थ्यो नि त, हातै मिलाउनु पर्दैन, बोल्नै पर्दैन, भेट्नै पर्दैन जस्तो लाग्थ्यो नि। तर जिम्मेवारीले हो लाग्थ्यो नि त, व्यक्ति विशेषको भयो होला लाग्थ्यो नि त।
त्यस्तो व्यवहार तपाईँहरूले गर्नुहुन्थ्यो क्या अघि पहिला?
तर अहिले त्यो भयो त। अब हिजो हामीले त्यो सङ्घर्ष गऱ्यौँ, आज मिल्नु हुँदैन, सहकार्य गर्नु हुँदैन भन्यौँ भने के हुन्छ त प्रदेशमा? मैले प्रश्न सोधेँ के हुन्छ त ल? अहिले हिजो भएको सहमतिलाई लिएर आम अधिकांश विरोध आएको छ। विरोध गर्ने साथीहरूलाई म भन्छु ल ल नेपाली कम्युनिस्ट पार्टी अहिले हामी सरकारमा जाँदैनौँ भनेर बस्यौँ भने एमाले र कङ्ग्रेस पनि मिल्दैनौँ भने के हुन्छ त? सरकार विहीनताको अवस्था भने के हो? संविधानले के परिकल्पना गरेको छ भने मिलेन भने सबैभन्दा ठुलो दलको दल नेता मुख्यमन्त्री हुन्छ मानौँ, अथवा बहुमत प्राप्त गर्छु भन्ने व्यक्तिले प्रदेश प्रमुखसँग दाबी गर्यो भने मुख्यमन्त्री हुन्छ। उसले 30 दिनभित्र बहुमत ल्याउन सकेन भने के गर्छ? संसद विघटन गरिदिनु पर्ने हुन्छ। अनि संसद विघटन गरेर अर्ली इलेक्सन गरेर चाहिँ राम्रो हो त देशको लागि? होइन नि त। करिब 16-17 महिना जति बाँकी छ त्यो अवधि पछि नै चुनाव गरेको राम्रो हो भनेपछि यो चाहिँ बाध्यता हो। कसैले कसैको व्यक्तिगत चाहनाको चाहिँ अर्थ छैन। मैले भन्न खोजेँ त्यहाँ हो समय व्यक्तिगत चाहनाको अर्थ, यो व्यक्तिगत चाहना होइन, कसै हो होइन कसैको व्यक्तिगत चाहनाको यसको अर्थै छैन, अर्थै छैन।
यो व्यक्तिगत चाहना होइन, यो राष्ट्रिय आवश्यकता हो, विकास हो, विकासका लागि, समृद्धिका लागि।
किनभने संवैधानिक दायित्व, जिम्मेवारी र जवाफदेहिताको यसको अर्थ हुन्छ। एक वा एकभन्दा बढी, दुई वा दुईभन्दा बढी दलहरू मिलेर अहिले प्रदेशमा सरकार बनाउन चाहिँ प्रदेशमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूको बाध्यता पनि हो, दायित्व पनि हो।
अब यो प्रदेशमा जसरी मिल्नु भएको छ, यो अब अहिले पछिल्लो समय चाहिँ चर्चा चाहिँ कम्युनिस्टहरू एक हुने, वामपन्थीहरू एक हुने, वाम सबै वाम एकै ठाउँ भन्ने यहाँहरूको नारा पनि छ क्यारे। यो चाहिँ पछि हुने प्रदेशकै निर्वाचन, स्थानीय तहको निर्वाचन, त्योभन्दा पछाडि हुने प्रतिनिधि सभाको निर्वाचनसम्मै जानेवाला देख्नुहुन्छ कि के हो तपाईँहरूको लाइन चाहिँ?
अहिलेको सहकार्यलाई लिएर अहिले प्रदेशमा सरकारको निर्माणको लागि जुन सहकार्य अहिले भएको छ, सुरु भएको छ, त्यसलाई लिएर अहिले पार्टी एकता नै हुन्छ अथवा हुँदैन भन्ने तहमा हामी छैनौँ। यो प्रश्न अहिले नै यसको जवाफ दिनु वैज्ञानिक पनि हुँदैन, किन भन्दा समय बाँकी छ। एउटा कुरा म जहिले पनि के भनिराखेको छु र म आबद्ध नेपाली कम्युनिस्ट पार्टीको दृष्टिकोण के हो भने कम्युनिस्ट पार्टीहरू किन विभाजित हुने, एउटै भए त भइहाल्छ नि, कम्युनिस्टै हो, सिद्धान्त एउटै बनाउन सकिन्छ भने कम्युनिस्ट पार्टी एउटै हुनुपर्छ। त्यो कार्यकर्ताको नि भावना हो, त्यो वामपन्थी, लोकतान्त्रिक, प्रगतिशील र कम्युनिस्ट सिद्धान्तप्रति आस्था राख्ने नागरिकहरूको, आम नागरिकको पनि त्यो आशय हो र राजनैतिक स्थायित्वको लागि पनि त्यो जरुरी हुन्छ। त्यसकारणले एउटै कम्युनिस्ट पार्टी हुनुपर्छ भन्ने कुरा चाहिँ रणनीतिक हिसाबले सधैँभरि हामी खुल्ला छौँ, त्यसको पक्षमा छौँ। तर व्यवहारिक कुराहरू, कार्यनीतिक कुराहरू, रणनीतिक कुराहरू, सिद्धान्तहरू नमिलिकन फेरि पार्टी एकता त हुँदो रहेनछ चाहेर पनि। त्यसकारणले अहिले चाहिँ सहकार्य हो। यो सहकार्य स्थानीय तहको चुनावमा, प्रदेशको चुनावमा जान पनि सक्छ, नजान पनि सक्छ।
पार्टी नै एक गरेर चाहिँ जाने चुरोतरको जस्तो
पार्टी एकता त्यति सजिलै हुँदैन अहिले। तपाईँले भने जस्तो चुनाव अगाडि पार्टी एकता सजिलै हुने चाहिँ आजको दिनमा चाहिँ सम्भावना मैले देखाएको छैन। किन भन्दा हाम्रा बिचमा पनि फरक कुराहरू छन्।
हुँदैन यो।
हामी त मैले अघि नै भने संवैधानिक बाध्यता र दायित्वले पो सहकार्य गरेका छौँ त। नेकपा हामीप्रति होइन, म भन्दैछु, म
यो नेकपाको चाहिँ स्वयं नेकपाको चाहिँ प्रदेश सरकारको नेतृत्व लिनु अथवा प्रदेशमा अहिले सरकारमा जानु त्यो खास चाहना होइन, इच्छा होइन, बाध्यताले नै आइलाग्यो।
त्यो त बाध्यतै हो नि, तपाईँ बाध्यतै हो नि। किन भन्दा हामीसँग तपाईँलाई म प्रमाणसहित भन्छु, कङ्ग्रेस र एमालेको सरकार थियो हो, उहाँहरूको बिचमा समस्या आयो हो, सुदूरपश्चिममा बजेट फेल भयो भएन, हामीले गरे हो त, उहाँहरूसँग त बहुमत थियो नि त, बहुमत भएरै सरकार बनायो नि त, बजेट फेल भयो। फेल भएपछि नेपाली कङ्ग्रेसका सभापति गगन थापा, नेकपाका संयोजक कमरेड पुष्पकमल दाहाल प्रचण्ड भेट्न आउनुभयो, कङ्ग्रेस र नेकपा मिलेर सरकार बनाऊ भन्नुभयो। हाम्रो संयोजकले के भन्नुभयो, तपाईँहरू नै मिलेर बनाउनुहोस्, हामी बाहिरै बस्छौँ अहिले, हामीलाई सरकारमा गएर फाइदा पनि छैन, अहिले जानु पनि छैन, बजेट बनिसकेको अवस्थामा आफ्नो केही नीति कार्यक्रम ल्याउन पनि पाइँदैन हामीले भन्यौँ। कङ्ग्रेसको प्रस्ताव थाँती नै रह्यो। त्यसपछि नेकपा एमाले र हाम्रो बिचमा नै संवाद भयो, एमालेबाट पनि हामीसँग प्रस्ताव आयो, हामी वामपन्थीहरू मिलेर सरकार बनाउँ भन्ने प्रस्ताव आयो। हामीले के भन्यौँ भने, मैले अघि नै भने, तिनै पार्टी मिलेर बनाउन त स्थायित्व नै हुन्छ, सबै प्रदेशमा सरकार नै बन्छ, दुई पार्टीले मात्रै पनि सबै ठाउँ बन्ने स्थिति छैन र चुनावसँग सहकार्य गरेर जाउँ, प्रतिस्पर्धा नै आफ्नो ठाउँमा भइहाल्छ भन्यौँ। त्योभन्दा कङ्ग्रेसले मानेन। कङ्ग्रेसले नमानेपछि अब तपाईँको एमाले र कङ्ग्रेसको नमिल्ने, तिन पार्टीको कङ्ग्रेस नमान्ने भनेपछि हामी त मानिदिनै पर्यो। अनि बाध्यता हो कि आवश्यकता हो कि चाहना हो त? यो बाध्यता र दायित्व हो।
अब यो सँगसँगै यो जस्तो पछिल्लो समय सरकारले जसरी काम गरिरहेछ नि, ऊ भन्छ एक्सप्रेस वेमा हामी काम गरिरहेछौँ, हाम्रो यो लोकल गाडी होइन भनेर भन्ने सरकारको दाबी छ होइन। बिचमा केही कुरामा चुके जस्तो पनि देखिन्छ, केही केही कुरामा ठिकै हो भनेर भन्ने जस्तो पनि देखिन्छ। सरकारले गरेको काम चाहिँ साँच्चीकै एक्सप्रेस वेमै गइरहेछ कि यो लोकल बस तरिकाले नै?
यो सरकारलाई जो तपाईँको जिम्मेवारीमा छ, सरकारको नेतृत्व गरिराखेका हुन्छ, उसले गरेका काम गर्ने कामसहित जोडेर भनेको हुन्छ, उसमा त योजना हुन्छ नि त। त्यस कारणले सरकारसँग केही योजना होला, केही सपना होला, उद्देश्य होला, त्यो सबै कुरालाई जोडेर उहाँहरूले जे दाबी गर्नुभएको छ उहाँहरूको ठाउँमा सही नै होला, त्यो सरकारलाई लाग्छ, त्यो हामी बसे पनि लाग्छ। तर जनतालाई के लाग्यो भन्ने कुरा महत्त्वपूर्ण कुरा हुन्छ, दुनियाँलाई के लाग्यो भन्ने कुरा महत्त्वपूर्ण कुरा हुन्छ। मलाई पनि के लागेको थियो भने यो सरकार एक्सप्रेस वेमै दौडिन्छ, परिपक्व तरिकाले अगाडि बढ्छ, एक्सपर्टहरू परिचालन गरेर अगाडि बढ्छ, संविधान यसले पढ्छ, कानुन पढ्छ र संविधान र कानुनको परिधिभित्र रहेर विधिको शासन यसले लागू गर्छ र एउटा सकारात्मक सन्देश दिन्छ भन्ने कुरा मलाई लागेको थियो। र म एउटा ल मेकर पनि भएको हुनाले यदि यो कानुन संविधानले काहीँ समस्या पार्यो भने पहिला संविधान र कानुन संशोधन गर्छ। संविधान र कानुन संशोधन गर्नलाई राजनीतिक सहमति चाहिन्छ, दूर दृष्टि चाहिन्छ हैन, त्यसको पृष्ठभूमि बुझ्नुपर्छ। त्यो सबै कुरा बुझेका विज्ञ व्यक्तिहरूको सहायता लिएर गर्छ भन्ने मलाई लागेको थियो। आज परिणाममा मैले त्यो देखाएको छु त, मैले अनुभूति गरेको छु त भन्दा मैले गरेको छैन। अब मैले गरेको छैन भन्दा नयाँ साथीहरूलाई यो विरोध गर्यो भन्ने लाग्छ। अब विरोध गर्यो भन्ने लाग्छ भनेर मैले यथार्थ कुरा बोल्न डराउनु पनि भएन। र एउटा जनप्रतिनिधिले यथार्थ कुरा बोल्न हिचकिचायो भने आम नागरिकले के सिक्ने भन्ने पनि हुन्छ। त्यसकारणले सरकार जुन तरिकाले अगाडि बढिराखेको छ, एक्सप्रेस हाइवे छ सरकारको लागि, नभएको होइन। एक्सप्रेस हाइवेमा सिकारु अथवा लाइसेन्स नभएको ड्राइभरले गाडी चलाएको जस्तो भएको छ। कहिले कता लरो ठोकेको छ, कहिले कता लरो ठोकेको छ होइन, अथवा ब्रेक नभएको गाडी उहाँले ब्रेक हान्दिनँ त भन्नुभयो, तर ब्रेक हान्न नजाने गाडी जस्तो भएको छ। तपाईँलाई उदाहरण दिउँ, सुशासनको लागि दुईवटा कम्पेरिजन गर्छु म। कमरेड प्रचण्डको नेतृत्वमा सरकार हुँदा पनि हाई लेभलका मानिसहरू समातिए भ्रष्टाचारको मुद्दामा, अहिले जेलमा छन्। सर्वोच्च अदालतले फैसला गरेर उनीहरू अहिले जेलको सजाय भोगिरहेका छन्।
त्यही कारणले सत्ता परिवर्तन भयो भने पनि यहाँहरूको पनि छ फेरि
उदाहरणको लागि भुटानी शरणार्थी काण्डमा जे हामीले मुद्दा दायर गऱ्यौँ, उहाँहरू जेलमा हुनुहुन्छ भनेपछि हो, तपाईँलाई भन्छु म, त्यो भने त के भन्दा हाम्रो अनुसन्धान सही थियो, हामीले पूर्वाग्रही ढङ्गले कसैलाई आरोप गर्नको लागि लान्छना लगाउन समातेका थिएनौँ, तथ्य प्रमाणको आधारमा राम्रो अनुसन्धान गरेर समातिएको थियो।
जेलमा हुनुहुन्छ, बेचन झालाई समातिसकेपछि। त्यति बेला पनि फेरि गृहमन्त्री त रासोपाकै सभापति हुनुहुन्थ्यो नि त फेरि।
सुन्नु न, कम्प्लिट गर्न दिनु न विषयलाई, अनि पो कुरा विषय क्लियर हुन्छ त होइन। राम्रो अनुसन्धान गरेर सुझबुझका साथ यो चाहिँ मुद्दा लाउन योग्य छ, उहाँहरूको कमजोरी देखिन्छ, शङ्का छ भनेर हामीले मुद्दा लगायौँ सरकारले, र तपाईँको चाहिँ आज अदालतले पनि त्यसलाई पुष्टि गरेको छ, आदेशले पनि। अहिले यो सरकारले, रासोपाको अथवा बालेन्द्र शाह नेतृत्वको सरकारले शपथ खाएको 24 घन्टाभित्र पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्रीहरूलाई उहाँहरूले समात्नुभयो, भ्रष्टाचारको आरोपमा अथवा अरू केहीको आरोपमा समात्नुभयो र 2 हप्ता पनि नभइकन 1-1.5 हप्तामा उहाँहरू निस्कनुभयो। र निस्किनु मात्रै भएन, अहिले 4 महिना हुँदैछ उहाँहरूले मुद्दा दर्ता गर्न सक्नु भएको छैन। भनेपछि यसलाई सफलता मान्ने कि असफलता मान्ने त? यदि उहाँहरूमा कमजोरी थियो भने मुद्दा दर्ता हुनुपर्थ्यो है, हुन सक्नु पर्थ्यो। यदि त्यो थिएन भने किन समातियो भन्ने नैतिक प्रश्न त सरकारको अगाडि खडा छ नि त। पछिल्लोचोटि विष्णु पौडेललाई समातियो, उहाँ पनि विवाद पटक पटक आउनु भएकै मान्छे हो, किन समात्यो, हामीलाई त्यो समात्नु हुँदैन थियो भन्ने हाम्रो कुरा छैन। काठमाडौँ आउँदै गएर मान्छेलाई तलै गएर समात्यो, मधेसमा समातियो, तर समात्यो तर उहाँ फेरि छुट्नुभयो, खोइ त प्रमाण।
भैरवातिर गएर समातेर लिएर आयो।
भनेपछि एक्सप्रेस हाइवेको सुविधा भएको, गाडी चलाउने सुविधा भएको चालकले सुझबुझका साथ त्यो हाइवेको उपयोग गर्ने कुरामा चाहिँ सरकार चुक्यो कि भन्ने चाहिँ हामीलाई राम्रैसँग लागेको छ। र विगतमा जे कुराहरू नेपाली जनताका दैनिक समस्याहरू थिए, किसानहरूले समयमा रासायनिक मल नपाउने, खोइ त अहिले उस्तै त छ हालत होइन, हरेक ठाउँमा लाइन बस्नुपर्ने सेवा प्रवाहमा उस्तै त छ हालत। त्यस कारणले हामीले स्ट्याटसमा के लेख्यौँ, संसदमा के बोल्यौँ अथवा सरकारले के घोषणा गर्यो, 100 बुँदामा के लेख्यो भन्ने कुरा प्रधान कुरा होइन। त्यो सपना, त्यो एउटा भिजन हो, तर परिणाममा जनताले के अनुभूति गरे, के भोगे भन्ने कुरा चाहिँ प्रधान कुरा हो। आंशिक रूपमा सुधार आएकै छ, त्यो विगतमा पनि नयाँ बन्दाखेरि सरकारहरूले आंशिक सुधारहरू प्रायः सबैले गरेकै छन्, तर भिजिबल यो जनमत अनुसार जे परिणाम दिनुपर्थ्यो त्यो परिणाम चाहिँ अहिले प्राप्त भएको छैन।
यसले संवादको सुरुतिर भन्नुभएको थियो कि यही सरकार पनि यो जुन दुई तिहाई करिब करिब दुई तिहाईको मत पाएको यो सरकार छ, सिट सङ्ख्या छ, यही पनि टिक्ने कि नटिक्ने अवस्थामा पो देखिन्छ भनेर भन्नुभयो। के कारणले देख्नुभयो यो चाहिँ यत्रो जनमत ल्याएको यत्रो ठुलो आश अब बिग्रिने र भत्किने कहाँ ठाउँै छैन भनेर भन्नुहुन्छ उहाँहरू?
मैले रासोपा होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छ अहिले, बालेन्द्र शाह यसको नेतृत्वमा हुनुहुन्छ। सरकारमा स्पष्ट रूपमा दुईटा तपाईँको धाराका मन्त्रीहरूको क्याबिनेट छ, क्लियर छ, त्यो कसैले लुकाउनु पर्दैन। रासोपा पनि गठबन्धनै सरकार हो, योभन्दा अनौठो लाग्ला, तर कसरी हो भने बालेन्द्र शाहको टिम, रवि लामिछानेको पार्टी, रवि लामिछानेले नेतृत्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन्द्र शाहले नेतृत्व गरेको जनमत पार्टी थिएन है, स्वतन्त्र मानिसहरूको जुन मतलब युवाहरू अथवा विभिन्न क्षेत्रका व्यक्तित्वहरूको जो बालेन्द्र शाहको फ्यानको रूपमा एउटा ठुलो जनमत नेपालमा थियो, उहाँले यो देशको नेतृत्व गर्छु, म प्रधानमन्त्री हुन्छु भन्ने ड्रिम बोक्नु भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको नेतृत्वमा थियो र चुनावको अगाडि जिन्जी आन्दोलनबाट उदाएका व्यक्तिहरूले एउटा जबरजस्ती तरिकाले कुलमान घिसिङलाई समेत लगेर गराएको एकता हामीले भुल्नु हुँदैन हो, गठबन्धन होइन त्यो, किनभने रासोपा एउटा तरिकाले स्थापित भएको पार्टी हो, बालेन्द्र शाहको त पार्टी नै दर्ता भएको थिएन। भनेपछि त उहाँहरू दुई पक्ष मिलेर सरकार बनाउनु भयो। अहिले उहाँहरूको डिफर पृथकता स्पष्ट रूपमा देखिएको छ। स्वर्णिम वाग्लेले शिक्षा स्वास्थ्यमा कर लगाउनु भयो, व्यापक विरोध भयो, हामीले पनि आवाज उठायौँ, नेपाल चाहिँ संविधानमै मौलिक हकको रूपमा शिक्षा स्वास्थ्य छ, यसमा कर लगाउनु हुँदैन, सक्दाखेरि राज्यले बिस्तारै निःशुल्कतिर लानुपर्छ। मौलिक हक भनेको जन्मेपछि पाउने हक हो, किन्नुपर्ने कुरा होइन होइन। कुनै पनि नेपाली नागरिक पढाइबाट वञ्चित हुनु हुँदैन, स्वास्थ्य उपचारबाट वञ्चित हुनु हुँदैन भन्ने हक हो त्यो, त्यसमा कर लाउने कुरै होइन त्यो। तर उहाँको दृष्टिकोण क्लियर भएन, उहाँले कर लगाइदिनु भयो, हामीले आलोचना गऱ्यौँ, हटाउन संशोधन हाल्यौँ, उहाँहरूले बहुमतले फेल गर्नुभयो।
सबैतिर व्यापक रूपमा आलोचना भयो।
त्यही संसदमा म आबद्ध दलले हामीले संशोधन हाल्यौँ, उहाँहरूले फेल गर्नुभयो, ताली बजाएर रासोपाका सांसदहरूले टेबल फुट्ने गरी शिक्षा र स्वास्थ्यमा लगाएको करको विरुद्धमा संशोधन हाल्दाखेरि हाम्रो प्रस्ताव फेल भयो। उहाँहरूले हातमा ठेला उठ्ने गरी, टेबल फुट्ने गरी उहाँहरूले ताली बजाउनु भयो, हुनुपर्छ भनेर, लागू हुनुपर्छ, ठिक छ भनेर बजाउनु भयो।
3% कर बढ्नुपर्छ भनेर, हुनुपर्छ भनेर
फेरि बालेन्द्र शाहले स्ट्याटस लेख्नुभयो, 3% कर हामी हटाउँछौँ भन्नुभयो। फेरि उहाँहरूले वाइ वाइ गर्नुभयो, हो ताली बजाइराख्नु भएको छ, वाइ वाइ गरिराख्नु भएको छ।
फेरि ताली बजाइराख्नु भएको छ।
भन्दाखेरि उहाँहरूसँग दृष्टिकोण रहेछ त, सोचाइ रहेछ त, के गर्नुहुन्थ्यो के गर्नु हो।
जे जे भन्दा पनि ढ्याप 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 पार्ने प्रवृत्ति चाहिँ छ कि 64 सालमा त्यति बेला माओवादीको थियो, अहिले रासोपाको छ।
अब हो छ नि त, खोइ उहाँहरूभित्रको सोच, उहाँहरूको विवेक खोइ। संसदमा त आलोचना गर्ने हो, पास गर्ने बेला अन्तिममा एउटा कुरा छ होइन, यो कुरा ठिक छैन भनेर पार्टीभित्र पनि बहस गर्ने हो। उहाँहरूको विवेकले काम गर्यो त, गरेन नि त। हो, अब यहाँ समस्या आयो कि आएन? स्वर्णिम बुवाले त्यसलाई पुष्टि गरेर कर ठिक थियो भन्ने, बालेन्द्र शाह यो ठिक थिएन, यो हटाउनुपर्छ भन्ने भने त दरार त आयो। एउटा उदाहरण दिनु स्पष्ट छ, तपाईँले पटक पटक सुन्नु भएको छ, फलानु फलानु मन्त्री हटाउन खोज्या होइन, यो चाहिँ हटाउनु हुँदैन भनेर चाहिँ राजसभामा टकराव भएको कुरा तपाईँले देख्नु भएको छ।
दुई धार देखियो।
गृहमन्त्री आरोपित हुनुभयो, उहाँको सम्पत्तिको स्रोत के हो भनेर प्रश्न उठ्यो, छानबिन समिति बनाइयो, आफैले छानबिन गर्नुभयो, प्रतिवेदन खोइ आजसम्म उहाँ दोषी हो या निर्दोष हो, उहाँको सम्पत्तिको स्रोत पुष्टि भयो या भएन, नेपाली जनताले जान्न पाउनु पर्दैन। उहाँहरू भगवानै हो, देउतै हो, उहाँहरूमाथि केही छानबिन हुनु पर्दैन। अनि फेरि पुनर्नियुक्ति गर्नुभन्दा अगाडि कम्तीमा प्रतिवेदन सार्वजनिक गरेर उहाँ निर्दोष हुँदो रहेछ यो कारणले भनेर सार्वजनिक गरिदिया भए त हामी पनि त्यहीँ गौरव गर्थ्यौँ नि त सरकारप्रति, वाह यस्तो हो सिस्टम भन्न सकिन्थ्यो नि त। त्यस कारण उहाँले त्यो नगरिकन महिनौ गृहमन्त्री खाली राखेर फेरि उहाँलाई पुनर्नियुक्ति गर्नुभयो, त्यहाँ पनि समस्या छ राज्यसभाभित्र होइन। रवि लामिछाने भारत जानुभयो, उहाँलाई चाहिँ प्रधानमन्त्रीलाई जस्तै एउटा त्यहाँ स्वागत गर्यो भारतले, कूटनीतिक च्यानल प्रयोग गरेर जानुभयो। अहिले तपाईँले प्रश्न सुनिराख्नु भएको छ नि त अहिले समाचारहरू, प्रधानमन्त्रीका सल्लाहकार चाहिँ काठमाडौँबाट प्लेनमा तराई, त्यहाँबाट चाहिँ ट्रेनमा दिल्ली गएर होइन त्यहाँका सुरक्षा सल्लाहकारसँग भेटेको भन्ने सवालहरू आइरहेका छ। हामीलाई थाहा छैन हो होइन, जवाफ त सरकारले दिनुपर्छ, तर आएको कुरा त हो नि त। मान्छे यता हराएको हो, समाचार आएको हो होइन। अब स्याल कराउनु र कुखुरो हराउनु संजोग मात्रै हो या वास्तविकता हो त बाँकी छ परीक्षण गर्नलाई। त्यस कारणले यी सबै कुरा के हो भने पावर एक्सर्साइजको खटपट सुरु भइसकेको छ। तर यो राम्रो कुरा होइन, यसलाई मैले मलजल गर्न खोज्या होइन, यो हुनु हुँदैन, यो देशको लागि विडम्बना हुन्छ। यो दुई तिहाईको सरकार 5 वर्ष टेक्नुपर्छ र जति सक्छ राम्रो काम गर्नुपर्छ। त्यो नहोस् भन्ने त हाम्रो चाहना हो, तर सरकारको छाँटकाँटले त्यो देखिँदैन हो, त्यो देखिराखेको छैन।
बिग्रिने, भत्किने, यो चाहिँ फुट्ने नै त्यो टकराव प्रधानमन्त्री र सभापति बिच त्यही नै देखिन्छ।
प्रधानमन्त्री र सभापतिको लेभलमा अहिले राजसभामा त्यो मुखरित केही पनि छैन। उहाँहरू चाहिँ छलफल संवादबाट समस्या समाधानमै कोसिस गरिराख्नु भएको देखिन्छ बाहिर फेस भ्यालुमा, तर जति भित्र उकुस मुकुसको वातावरण छ त्यहाँ केही समस्या छ भन्ने कुरा चाहिँ हामीले राम्रैसँग अनुमान गर्न सक्छौँ।
हुन्छ, विशेष समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हवस् त, धन्यवाद।